नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्सम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
निकै उदास देखिन्छ त, के भो?
हजुरको छोरो भोग लगायो सँगै यो हजुरलाई पनि म्यादी प्रहरीमा भर्ना गर्न लगेको। त्यसपछि त के भो के भो हजुर।
त्यसो त उनीहरूको निन्द्रा हराम भएको छ। बजारमा स्लिपिङ ट्याब्लेटहरू पनि धेरै बिकिसके होलान्।
होइन, यी हजुरले अहिले भर्खरै कसको आवाज निकालेका हुन्? मैले त ठम्याउनै सकिनँ त।
ल, यो त चर्चित आवाज हो नि हजुर, पूर्व प्रधानमन्त्रीज्यूको।
के भयो सानो हजुर, तपाईँलाई एक्कासी?
एक्कासी एक्कासी नै भएछ। यसलाई पुरै बहुमत ल्याउने हो हामी। अझै हामीले कम पेला छ, कम हेर्दैछ हामीलाई यहाँ।
डाक्टरले नै रोग पत्ता लगाउँछ, डाक्टरले निको पार्छ, डाक्टरले नै सेवा गर्छ भन्ने कुरा तपाईँहरूले सोच्नु छोडिदिनुहोस्। यहाँ डाक्टरमाथि नै ठुलो षड्यन्त्र भइरहेको छ।
ड्राइभिङको कोर्स जति सबै पुरा गरेँ, अब लाइसेन्स लिन पाए त जहाँ पनि दौडाउँथेँ म।
अनि लाइसेन्स चाहिँ कसरी लिन्छस् त? छोरो पाउनु भन्दा लाइसेन्स लिन गाह्रो छ अहिले नेपाल।
त्यही भएर त लाइसेन्स भने हुनुपर्छ त, सन र लाइसेन्स।
उहाँको मनमा धेरै ठुलो चोट परेको छ। ठुलो मान्छे बन्छु भनेर धेरै ठुलो तरङ्ग खेलेको हुनाले उहाँलाई यस्तो भएको हुनुपर्छ।
अब मैले बोल्ने कुरा नै के छ र?
ओ फेरि अर्को निकाल्यो। यसले त भयो अर्को नेताको सबैको आवाज पो सिद्ध्याउने भयो।
अब म्यादी प्रहरी हुनुभएको छ, तपाईँलाई बधाई छ। राम्रोसँग काम गर्नुहोस्, ड्युटी राम्रोसँग गर्नुहोस्। यो म्यादी भनेको देशको लागि, राष्ट्रको लागि, समयमा निर्वाचन चाहिँ सफल गर्नको लागि हो है।
ए हजुर, हो हजुर, प्रहरीको त कुरै नगर्नुहोस् न हजुर। होइन हजुर, होइन मान्छेलाई गुण गर्ने जमानै छैन क्या हजुर। मान्छे भएपछि अरूको नराम्रो सोच्नुहुन्न क्या हजुर। अब गठबन्धनको कुरा गर्दाखेरि चाहिँ अब बन्धनमा भर पर्छ क्या हजुर। अब बन्धन कसिलो छ भनेदेखि एकदमै राम्रो होइन हजुर। अब बन्धन खुकुलो छ भनेदेखि त अब जहिले नि खुस्किने सम्भावना हुन्छ क्या हजुर।
आहा, आफ्नै आवाजमा बोल्नुभयो मेरो सानो हजुरले। अब त जाति भए जस्तो छ। धन्य भगवान्, तिमीलाई लाख लाख धन्यवाद छ।
हुन्छ हजुर, हुन्छ, भइहाल्छ नि हजुर। अब हामी जनताको कामै भोट दिने त हो नि हजुर।
ए मेरो सानो हजुर, हजुरलाई अब जाति भयो होइन त हजुर, सानो हजुर? जाति भयो नि त हजुर अब हजुरलाई।
यति ठुलो योजना सहित हामीले एकता गर्दैछौँ, फेरि तपाईँ बिचमा किन धोका दिन खोज्दै हुनुहुन्छ?
ए हजुर, अहिको जस्तै आफ्नै आवाजमा बोलाउन हजुर।
मैले आफ्नो आवाजमा नबोलेर के तपाईँको आवाजमा बोलेको छु त?
अघि भर्खर निन्द्रामा त आफ्नै आवाजमा बोल्नु भएको थियो नि त हजुर।
निश्चित रूपमा आफ्नो आवाज निकाल्ने, आफ्ना कुराहरू राख्ने भनेकै निन्द्रामा हो। बिउजिसकेपछि त एकता गरिसकेको मान्छेले आफ्नो मात्रै आवाज निकाल्ने कुरै भएन, अरूको पनि आवाज निकाल्नै पर्यो।
मैले अब नसक्ने भएँ हजुर।
निश्चित रूपमा तपाईँ एक्लैले सक्ने भइदिया भए एकता गरिरहनु जरुरी पनि थिएन, तर अब हामीलाई कसैले पनि सक्दैन भन्ने लाग्छ।
यो के भएको भन्ने कुरो मैले ठम्याउन सकिनँ हजुर। हे भगवान, निन्द्रा लाग्ला जस्तै छैन।
ओइ दले, तैँले किन चलाउनु पर्यो, म चलाइहाल्छु नि, खोइले हेलमेट।
चलायो तिमीले, लाइसेन्स हुनु पर्यो नि तिमीसँग। लाइसेन्स नभइकन मोटरसाइकल चलाउँदा लाइलोट पाराले ट्राफिकले समाउँदैन बाटोमा।
महिलालाई त छोडिदिइहाल्छ नि, महिलालाई त छुट पनि हुन्छ नि।
मोटरसाइकल चलाउँदा नि छुट खोजेर हुन्छ? अब भन्ने बेला चाहिँ नारी पुरुष बराबर भन्ने, अनि यस्तो कुरामा छुट खोजेर हुन्छ? महिलालाई चेक गर्ने महिलै हुन्छन्, बिना लाइसेन्स चलाउने रहर नगर, पहिला लाइसेन्स लिऊ अनि मजाले चलायो भइगयो नि।
ल ल तै चला, हिँड छिटो।
गेट खोल नि त अनि।
अनि यिनीहरूको आमा छोरा बिहान बिहान कता जान लाग्यो?
लाइसेन्सको फर्म भरेर ट्रायल दिएर लाइसेन्स लिनु परेन?
ए त्यो त जान्ला, जाओ जाओ। अब श्रीमती चाहिँ मोटरसाइकल चलाउने ट्रायल दिने, श्रीमान चाहिँ देश चलाउने ट्रायल दिने, कुरो मिलिगयो।
तिमीले देश चलाउने ट्रायल चाहिँ पास हुने हो कि होइन कुन्नी, मैले मोटरसाइकल चलाउने ट्रायल चाहिँ अवश्य पास हुन्छु।
त्यसो नभन्न, दुवैजना पास हुनु पर्यो नि। ल जाओ जाओ, मै ढोका खोलिदिन्छु, गएर मोटरसाइकलमा बस, बिस्तारै जा।
ल हामी लाग्यौँ है त।
ल हेर, हेर्दा हेर्दै लाइसेन्स लिइकन मोटरसाइकल चलाउने भई गाँठे, खबर त लिएर आएकै रहेछ तिमीसिना छोरीले।
ए हजुर छिटो आउनुहोस् न, ढिलो भइसक्यो क्या।
मलाई स्लिपिङ ट्याब्लेट खाने इच्छा छैन, तर तपाईँ मलाई लिएर जाँदै हुनुहुन्छ। कहाँ लिएर जाँदै हुनुहुन्छ? गन्तव्य कहाँसम्मको हो?
ए हजुर आज रिपोर्ट लिने दिन हो क्या, अस्पताल जानु परेन र हजुर?
मलाई ताजुब लागेर आउँछ। अस्पतालको रिपोर्ट किन चाहियो? अब चुनावको रिपोर्ट आउँछ, जे गर्छ चुनावको रिपोर्टले गर्छ।
अरे तपाईँलाई यस्तो बिसन्चो भएर अस्ति अस्पतालमा जचाउन गएको होइन, आज रिपोर्ट आउँछ लिन आउनु भनेको छ क्या, जाउँ न।
ए हो र? भनेपछि कहाँ जाने, बैंकक कि सिङ्गापुर भन्नुहोस् त?
कहाँ बैंकक र सिङ्गापुर हजुर, यी काठमाडौँको नयाँ बानेश्वर जाने, अस्ति त्यहीँ गएको होइन र हजुर? अब जनता भएर बैंकक सिङ्गापुर अमेरिका जाने कुरो नगर्नु न हजुर।
के रे, के रे, तपाईँले मलाई के सम्झिनु भएको छ? म जस्तो मान्छेलाई तपाईँले जनता भन्ने? म जनता हो?
हजुरको आवाज पो बडे बडे नेताको छ त, मान्छे त हजुर सर्वसाधारण नै हो नि हजुर। ढिलो भइसक्यो, यसरी दिमाग नखानु न हजुर, आउनुहोस्।
बहिनी होइन, जहिले पनि हराहरै गर्छौ भने कहाँ गएको थियौ ठुला बा?
जाँदैन तेरो टाउकोले। म ठुलो भए भेटेपछि दर्शन गर्नु पर्दैन। ओहो के भयो के तेरो नि प्रमोसन भयो? सेक्युरिटी गार्डबाट सिधै म्यादी प्रहरी भइस्।
बहिनी डिरेस देखेनौ? डिरेस नियुक्ति नभइकन ड्रेस लाउनु पाइन्छ त? कति ठाउँमा ड्युटी त गरिसकेँ मैले, अहिले त धम्माधम ट्रेनिङ चलिरहेछ भने।
आहा, हेर्दा हेर्दै तैँले पनि म्यादी प्रहरीको ट्रेनिङ लिने भइस्। तैँले नि खप्पर त लिएर आएकै रहेछस् मरो भयो कि। ल जा जा, मजाले ट्रेनिङ लि, परेको म बेहोर्नुला। अनि साँच्ची तेरो यो ट्रेनिङ चाहिँ नि स्वदेशमा कि विदेशमा नि?
के भन्छ नि ठुला बा पनि, चुनाव स्वदेशमा हुँदैछ विदेशमा ट्रेनिङ हुन्छ त भने। खिसी गरेर नबोल न भाइ।
स्पेसल कमान्डो तालिमको लागि विदेश लान लाग्यो कि भन्ठाने नि। ल जा जा, मजाले 2 महिना जागिर खा। म एक हप्ता यो घरमा नभए त धेरै परिवर्तन भइसकेछ बा घरमा।
अझ के के परिवर्तन भएको छ हेर्दै जाऊ न, मुख्य परिवर्तन त तिमीले देखेकै छैन नि।
के भन्छ यो मरो, के भयो र?
के भयो भन्ने कुरो त सानो हजुरलाई देखेपछि थाहा पाइहाल्छौ नि। मलाई त बेर भयो उहाँ ट्रेनिङमा जानलाई, म गएँ है।
ल जा जा।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
अनि हजुर के बाहिरबाट आउनु भएको?
होइन, भित्रबाट आएको। बाहिरबाट देख्दा देख्दै बाहिर गएर आउनु भयो हजुर भनेर सोध्छ के तालको मान्छे। तपाईँ अझै यतै हुनुहुन्छ, गाउँ जानुभएको छैन? देशमा यत्रो चुनाव आइरहेछ, सारा नेताहरू गाउँ गाउँ पसिरहेछन्, तपाईँ चाहिँ यतै बसिरहने?
के गर्नु हजुर, देशमा चुनाव लागे जस्तै उहाँ सानो हजुरलाई पनि के रोग लाग्यो लाग्यो।
के भयो त? अनुहार पनि खिस्रिक्क छ, ज्वरो आयो क्या हो?
कहाँ ज्वरो मात्रै हजुर, हाँगा पात पुरा बोटै आयो नि। अब हेर्नुहोस् त, मान्छे हेर्दा सधैँ छ, विभिन्न आवाज निकाल्छ।
विभिन्न आवाज निकाल्छ। ए अचम्म, यस्तो रोग त मैले आजसम्म सुनेको थिएन। कतै दिमाग त सड्केन?
अहिलेको सन्दर्भमा अरूलाई हेपेर पेलेर अरूको मान मर्दन गरेर नबोल्नुहोस्। तपाईँ आफ्नो ठाउँमा बसेर कुरा गर्नुहोस्। अहिले कसैको पनि दिमाग सड्किने बेला छैन, बरु भएको दिमागलाई प्रयोग गर्ने, सदुपयोग गर्ने, उपभोग गर्ने बेला छ।
ओहो, के हो यो? आवाज त ठुलै नेताको छ त।
बेथै यही हो हजुर, एउटा मात्रै नेताको आवाज निकाल्ने हो र छिनछिनमा विभिन्न नेताको आवाज निकाल्नुहुन्छ।
ले, यो पनि व्यथा हो, यो त नेता बन्ने लक्षण हो। यो सानो हजुरले ठुल्ठुला हजुरहरूको काम गर्लान् जस्तो छ। अरू को कसको आवाज निकाल्छौ त सानो हजुर? सुनौ त सुनौ एकचोटि।
विशेष गरिकन चाहिँ नि हाम्रो आवाजलाई चाहिँ नि धेरैले सुन्न चाहेनन्। धेरैले हाम्रो आवाजलाई बेवास्ता गर्दा गर्दै पनि तपाईँले मेरो आवाज सुन्न चाहनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर चाहिँ नि अहिले हाम्रो आवाज तपाईँले सुन्ने भन्दा पनि तपाईँको आवाज हामीले सुन्ने बेला छ।
ल सुन्नुभयो त हजुर, घरि एउटा नेता घरि अर्को नेता, न यता न उता।
मेरो विचारमा नेताको आत्मा आएको जस्तो लाग्छ। ल अब के गर्नुहुन्छ त?
अस्ति अस्पतालमा जचाउन लगेको हजुर, आज रिपोर्ट लिन बोलाउनु भएको छ। हामी त त्यतै जान लाग्या हजुर।
खै रिपोर्टमा नि के आउला र? अब बेहोस भएको, बोली लरबरिएको, आवाज नआएको भए पो रिपोर्टमा नि के आउँछ भन्नु। अब विभिन्न थरी आवाज आउँदो रहेछ। ठिकै छ, अब अस्ति जचाइसक्नु भएको रहेछ, जानुहोस् रिपोर्टमा के भन्छ सुनेर आउनुहोस्। के गर्ने?
यसो हजुर पनि जान मिल्दैन र हजुर। अस्ति मुन्द्री हजुरले लैजानु भएको थियो, आज बिहानै उठेर कता जानुभएछ जानुभएछ। हजुर पनि जाउँ न हजुर।
ए हो र, म पनि जाने?
हजुर।
ठिकै छ नि त, म पनि गइदिउँला, कत्रो कुरा भयो र। बरु यसो गरौँ न, जाने बेलामा प्रधानमन्त्रीको आवाज एकचोटि सुनेर जाउँ न।
किन सुन्नु पर्यो मेरो आवाज तपाईँले? अरूको आवाज सुनेर आनन्द लिने काम बन्द गर्नुहोस् आजदेखि यार। बेकुफ बनाउँछ तपाईँ मलाई यार। लखर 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 हिँडिरहेको छ, काम केही छैन, के ताल हो यो तपाईँ?
ए हजुर, अब त भयो नि हजुर, अब जाउँ न हजुर।
चुप रहनुहोस् तपाईँ, व्रत बोल्दै हुनुहोस् तपाईँ, जबरजस्ती गरेर खोज्ने खालि हजुर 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 भने किन हजुर हजुर भने? यो हजुर हजुर भन्ने बेला हो यो?
बोलौँ हजुर, बोलौँ, मजाले बोलौँ, परेको म बेहोरौँला।
किन बेहोर्नु पर्यो तिमीले? मेरो कुरामा आफै बेहोर्छु, आफूले यहाँ बेहोर्नु नसकेर रातभरि छटपट छटपट भइरहेको छ यहाँ।
एउटा कोठाबाट अर्को कोठामा जा भन्छ, अर्को कोठाबाट अर्को कोठामा जा भन्छ। यसो गर्दा गर्दा 1 बजिहाल्छ, खाजा खाने बेला हुन्छ। खाजा खाएर आइसकेपछि हाकिमहरूलाई भेट्नै नपाइकन छुट्टी भइहाल्छ। लाइसेन्सको काम होला जस्तो छैन आमा। तिमीले लाइसेन्स लिएर मोटरसाइकल चलाउन पाउने जस्तो छैन लाइलोट पाराले।
किन नपाउनु नि?
लाइसेन्स लिउन्जेलसम्म 70 वर्ष पुगिहाल्छौ, अनि के मोटरसाइकल चलाउँछौ लाइलोट पाराले?
कहाँ त्यस्तो हुन्छ? जनताको काम गर्नु बसेको कर्मचारीले काम नगरेर हुन्छ? बरु 5 नम्बरमा जाने भने होइन, हिँड्न।
5 नम्बरमा पनि नम्बर मात्रै त होला नि लाइलोट पाराले।
खै बाटो छोड्न त।
कर्मचारी छैनन् होला त।
केही समस्या पर्यो कि तपाईँलाई?
उही त हो नि भाइ, लाइसेन्स बनाउन आएको साह्रै गाह्रो रहेछ।
लाइसेन्स सजिलै बनाउन पाउने भए, नागरिकता सजिलै बनाउन पाउने भए, पासपोर्ट सजिलै बनाउन पाउने भए, जागिर सजिलै पाउने भए हाम्रो देशको पहिचान त गइगयो नि। पहिचान भनेको हाम्रो देशको यही हो।
जब एउटा मोटरसाइकलको लाइसेन्स बनाउन पनि यत्रो टाइम लाग्ने लाइलोट पाराले।
यो देशमा त सजिलै बन्ने भनेको मन्त्री मात्रै हो। हेर्नुहोस्, मोटरसाइकल किन्न जति सजिलो छ, बाटोमा लिएर हिँड्न त्यति नै गाह्रो छ। एकदमै गाह्रो भएको भए फास्ट्यागबाट जाने हो त।
के हो नि यो फास्ट्याग भने चाहिँ?
द्रुत मार्ग, द्रुत मार्ग, वैकल्पिक बाटो, सिधै काम, नो झन्झट।
ए, यहाँ पनि फास्ट ट्र्याकको व्यवस्था छ?
छ नि। अब निजगढको र काठमाडौँको फास्ट्यागको कुरा हुँदैछ, हाम्रो यहाँ त फास्ट्याग उहिलेदेखि चल्या हो नि हजुर।
ए हो, अब यही फास्ट्यागबाट बनाउनु पर्ला जस्तो छ, बुझिस् दले?
बनायो फास्ट ट्र्याकबाट। फास्ट ट्र्याकबाट बनाउनलाई चार्ज पनि तिर्न सक्नु पर्यो नि लाइलोट पाराले।
ए त्यस्तो पो? यो द्रुत मार्गबाट चाहिँ कति लाग्छ नि भाइ?
यस्तो कुराहरू खुल्याम भन्ने मिल्छ? आउनुहोस्, उता गएर कुरा गरौँ।
30,000?
के रे 30,000मा बनाइदिन्छु भन्यो रे?
फास्ट ट्र्याकवाला रे।
द्रुत मार्ग।
को हो त्यो 30,000मा लाइसेन्स बनाइदिन्छु भन्ने?
तपाईँहरूकै मान्छे होला नि, हामीलाई के थाहा?
हाम्रा मान्छेले त्यस्तो भन्दैनन्। कर्मचारीले यस्तो गैर कानुनी कुरा गर्न मिल्छ?
त्यही कर्मचारीले गर्न नमिल्ने भएर त उसले गरे होला नि लाइलोट पाराले।
चुप! को हो त्यो? त्यसलाई चिनाइदिनुहोस्। भरे अफिस छुटेपछि म त्यसलाई ठिक पार्छु।
अफिस टाइममा चाहिँ त्यसलाई ठिक पार्न मिल्दैन हजुर लाइलोट पाराले।
के कुरा गर्नुहुन्छ? अफिस टाइममा तपाईँहरूको काम गर्ने कि त्यसलाई ठिक पार्ने?
यसरी खुल्लेआम 30,000 दिनुहोस्, ट्रायल लिखित केही दिनु पर्दैन, घरमै लाइसेन्स आउँछ भन्नेलाई तपाईँहरूले कारवाही गर्नु पर्दैन?
पर्छ नि, किन पर्दैन? त्यसलाई चिनाइदिनुहोस् न। मैले अघि नै भनिनँ, भरे त्यसलाई म के गर्छु। 30,000मा घरमै लाइसेन्स आउँछ भन्ने त्यसले, हँ? यस्तो कुरा गर्न मिल्छ? वाहियात।
अब के गर्ने त सर हामीले?
अब के गर्ने? फारम भर्ने, लिखित दिने, ट्रायल दिने अनि लाइसेन्स लिने।
अब यो सब गर्नलाई त 6 महिना लागिहाल्छ नि सर लाइलोट पाराले।
त्यो त लाग्छ। काठमाडौँको ट्राफिक जाम र यातायातको लाइसेन्सको काम उस्तै उस्तै हो। अब हेर्नुहोस्, ट्राफिकले पनि फलान ठाउँ यतिखेर पुग्न सक्छ भनेर भन्न सक्दैनन्। त्यस्तै हामीले पनि तपाईँको काम यतिखेरै हुन्छ भनेर भन्न सक्दैनौँ है।
नमस्कार हजुर।
नमस्कार नमस्कार। के छ, चुनाव प्रचार राम्रोसित भइरहेको छ होइन त?
एकदम राम्रोसँग भइरहेछ हजुर। हामी अहोरात्र खटिरहेका छौँ। हजुरले चिन्तै लिनु पर्दैन, हजुरले जे जे भन्नुभएको छ हामीले त्यही त्यही गरिरहेका छौँ हजुर। तर एउटा समस्या परिरहेछ हजुर। बिहानदेखि बेलुकासम्म हिँड्यो, कार्यकर्तालाई चियापानको भन्यो, खल्तीको पैसा पनि सिद्धिसक्यो, अलिअलि यसो खर्चको जो गरिदिनु पाए हुन्थ्यो हजुर।
मलाई पनि समस्या छ हजुर, अलिअलि खर्च पानी पाउन।
यसलाई नि अलिअलि खर्च पानी दिनु पर्यो हजुर। उसको घरमा श्रीमती ठुस्केर बर्बाद छ हजुर।
अब उसको श्रीमती ठुस्किया कुरो तिमीले किन भन्नु पर्यो नि, उसैले भनिहाल्छ। ल ठिकै छ, त्यहाँ दुई चारजना व्यापारीसित कुरो भइरहेको छ, भरे भोलि अलिअलि ल्याएर दियो भने म तिमीहरूलाई खर्च दिउँला। अहिले मसित जति छ त्यति लिएर जाऊ। 400 रहेछ, 200-200 लिएर जाऊ। सादा भात खाने, कालो चिया खाने, फेरि मासु र भात खाउला र होटेलमा बन्दकी परेर भाँडा माझ्नु पर्ला।
ल हेर आमा, अब फास्ट ट्र्याकमा जानलाई पैसो छैन, अब नर्मल ट्र्याकमा जानलाई कहिले हुन्छ थाहा छैन। अब कसरी लिने त लाइसेन्स? हेर आमा, तिमीले यो सन बाहेक अर्को सन लिउली जस्तो छैन लाइलोट पाराले।
जसरी हुन्छ लाइसेन्स लिएर यो काठमाडौँको सडकमा गुटुटु मोटरसाइकल कुदाउन सकेँ भने म पनि तिम्सिनाको छोरी होइन। ल हिँड जाउँ।
ल जाउँ न त एउटा।
जिरे खुर्सानी, जिरे खुर्सानी।
खासै केही देखिँदैन, एक्सरेमा पनि केही देखिँदैन, रिपोर्टमा पनि खासै केही देखिँदैन।
केही रोग देखिएन त हजुर?
अह, केही पनि देखिँदैन।
भनेपछि यो सबै जाँचेको पैसा त फिर्ता हुन्छ होला नि, होइन हजुर?
पैसा फिर्ता होइन, टेस्ट त सबै कुराको गरेको छ त, पैसा पनि फिर्ता हुन्छ।
कुनै पनि कुरामा खराबी नदेखेर ठिक भएपछि जाँचेको पैसा त लिनु भएन नि हजुर।
अब जाँचेको पैसा तिरेको छ भन्दैमा अब हुँदै नभएको रोग छ भनेर रिपोर्टमा देखाइदिउँ त म?
हुन्छ हजुर हुन्छ। खनखनी यत्रो पैसा लिनु भएको छ, एक दुईवटा रोग त देखाइदिनु पर्यो नि हजुर।
ओ my God, छोरो चाहिँको मात्रै खुस्केको भनेको त बाउ चाहिँको पनि खुस्केको छ कि क्या हो?
यो बाउ छोराको विशेषतै यही हो डाक्टर साहब, ठेगानको कुरै गर्दैनन्।
उहाँलाई यहाँबाट लाँदा हुन्छ, केही पनि भएको छैन उहाँलाई।
केही नभए भए आफ्नो आवाज बिर्सेर विभिन्न थरीका मान्छेको आवाज कसरी निकाल्थ्यो डाक्टर साहब?
मैले त सुन्नै पाएको छैन, कसको आवाज निकाल्नुहुन्छ उहाँले?
ल अघि नै भन्नु पर्दैन हजुर। अब हजुरले उहाँ सानो हजुरलाई तपाईँ विभिन्न आवाज निकाल्नुहुन्छ रे, अहिले चाहिँ किन ननिकाल्नु भएको रे भनेर सोध्नु त हजुर।
ल ठिक छ ठिक छ, तपाईँ किन यसरी आवाज निकाल्नुहुन्छ, के भएको छ तपाईँलाई भन्नुहोस् त।
तपाईँ पनि डाक्टर, म पनि डाक्टर। तपाईँ बिरामी जाँच्नुहुन्छ, मलाई अरूले जाँचिरहेका छन्, त्यसैले बाध्य भएर विभिन्न खालका आवाजहरू निकालिरहनु परेको छ भन्ने मेरो भनाइ हो।
ल सुन्नुभयो त हजुर, व्यथै यही हो।
यो व्यथाले कुनै साइड इफेक्ट छैन बा, पिर नगर्नुहोस्, उहाँलाई अहिले लिएर जाँदा हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ आफ्नै हिसाबले बिरामी जाँच्दै गर्नुहोस्, म पनि कुन पार्टी ठिक छ भनेर मेरो हिसाबले जाँच्दै गर्छु भन्ने मेरो भनाइ हो।
अब यिनलाई के गर्नु त हजुर?
अब के गर्नु नि, देशमा यत्रो चुनाव आइरहेको छ, चुनाव प्रचारको लागि पठाए भइहाल्यो नि। अब आवाज सबै नेताको जस्ताको तस्तो गर्नु हुँदो रहेछ।
हस् त हजुर, त्यसै गर्नु पर्ला। बिदा हुन्छौँ।
हस् हस्
नमस्कार हजुर।
हजुर नमस्कार।
के हो पूर्णजी? के हुनु नि सर, यसले नि हाम्रा सबै सेवाग्राहीहरूलाई खुलेआम कुनै झन्झट बेहोर्नु पर्दैन, 30,000 दिनुहोस् घरमै लाइसेन्स आइपुग्छ भन्दो रहेछ।
यस्ता कुरा गरेर हामीलाई बदनाम गर्दै हिँड्ने, त्यसै त हामीलाई यहाँ काम गर्न कस्तो गाह्रो भइरहेछ।
अब गोरेटो बाटो, कच्ची बाटो, घुमाउरो बाटो जान नचाहनेलाई मैले फास्ट्याग देखाउनु पर्न सर?
हो, अनि फास्ट्याग पनि हाम्रै ढोका ल्याएर देखाउनु पर्छ, अलिक पर ल्याएर देखाउन सकिन्न?
कहाँ हुनु सर, मैले कुनैमा ल्याएर देखाएको हो नि।
अब आइन्दा यस्ता कुराहरू गरेर हाम्रो बदनाम हुने काम चाहिँ गर्ने होइन। हाम्रो यहाँको फास्ट ट्र्याकमा पहिरो आइसक्यो,
पहिरोलाई बेला बेलामा डोजरले पन्छाइहाल्छ नि सर।
त्यो पनि हो सर, यो पहिरो पहिरो भनेर मात्र पनि बस्नुहुन्न, बेला बेला फास्ट्याग पनि चल्नुपर्छ।
मिलाएर चल्नु पर्यो नि। यसरी जनताको गुनासो आउने गरी त चल्नु भएन नि।
यसलाई म सम्झाउँछु सर। के हो यसरी 30,000मा घरमै लाइसेन्स आइपुग्छ भनेर भन्दै हिँड्ने
होइन, एकपल्ट माफ पाउन आउँदै भन्दै हिँड्दिनँ नि।
हो? अबदेखि 30,000 भन्दै नहिँड्ने, कुरो बुझ्या हो कि 40 कि 50 भन्ने? जा अब 30,000 लिएर घर घरमा लाइसेन्स पुऱ्याएर तिमीले कति कमाउँछौ, तिमीले कति कमाउने, हामीले कसरी कमाउने?
ए कुरा यसो पो हो हजुर।
अनि घट्टीमा पनि 40 भन्ने गर, होइन त सर?
खै मलाई थाहा छैन, यस्तो कुरामा मैले बोल्न मिल्दैन।
ल सुन्यौ त, सरले बोल्नु हुँदैन, मैले बोल्नै मिल्दैन। तिमीहरूले मिलाएर बोलेनौ भने कहाँबाट मिल्छ? अबदेखि मिलाएर बोल्ने।
हस् सर हस्।
आज कति कमाइ भयो हिसाब पाउनु त। हेर भाइ, हिसाब र पिसाब भनेको सधैँ क्लियर हुनुपर्छ।
के मपट्टि हेरेर गरिरहने, उतापट्टि हेरेर गर्ने?
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्सम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि